यसलाई पनि हिँडै हिँड, चिसोमा झ्याउै हुने रहेछ यो साँढेलाई पाल्न पनि।
ए नानी, यो अन्य के गरे तिमी?
के अन्याय गरे बा?
यो मन्दिरको वरिपरि कुकुर घुमाउनु हुँदैन, कुकुर आएपछि दिसा पिसा गर्छ, फोहोर गर्नु हुँदैन भन्ने थाहा छैन?
कहाँ दिसा पिसा गरेको देख्नुभयो यसले?
मन्दिरको थान भने के हो? पवित्र स्थल हो।
अनि यहाँ मैले दिसा पिसा गराएको छु त, उहाँ कहाँ लगेर दिसा पिसा गराएर लिएर आइरहेको छु, फेरि त्यस्तो भन्नुहुन्छ।
यो बाटो हिँडाल्नु हुँदैन।
बाटो पनि हिँडाउन नमिल्ने त्यस्तो हुन्छ र?
कुकुर भनेको कुकुरै हुन्छ, हामी भनेको पण्डित हो। हामी पण्डितले दिने पूजा गरेर पाठ गर्ने ठाउँमा तिमी जान्ने भएर कुकुर के लाग्लो भन?
ए कुकुर त बाटो लिएर हिँडेको के बा? बाटैको छेउमा मन्दिर छ त मैले के गर्ने, बाटै नहिँडाउने भनेको। तपाईँले गर्दा चाहिँ अहिले अल्मल्याएर यहाँ बेकारमा दिसा पिसा गर्देला, हुन त भर्खरै गराएर ल्याएको हो।
कहाँ बाँध्ने छ, घर कहाँ हो, त्यहाँ लगेर राख्नु। यो बाटोमा कुकुर हिँडाल्नु हुँदैन। कुकुर भनेको कुकुरै हो, यहाँ फोहोर हुन्छ। यो स्थान भनेको पवित्र स्थान हो। जो पनि आएर पूजा पाठ धर्म कर्म आफ्नो मनमा लागेको भन्ने माग्ने ठाउँमा कुकुर ल्याएर अलिकति लाज हुँदैन? लैजाऊ छिटो।
नचाहिने नचाहिने कुरा चाहिँ नगर्नु है बा। मान्छेहरू रक्सी खाएर मातेर चाहिँ यहीँ आएर लड्छन्, रक्सी खाएको मान्छे लड्न चाहिँ हुने? यो कुकुर चाहिँ के त्यस्तो कुकुर भन्दैमा नराम्रो हुन्छ, अशुभ हुन्छ? यो भनेको त राम्रो हो। कुकुर भनेको त एकदम लक्षणको, भूकम्प आएको थाहा पाउँछ यसले, कुनै देशमा अनिष्ट हुन लागेको यसले थाहा पाउँछ। भूकम्प आउँदा सबैभन्दा अगाडि थाहा पाउने के हो? कुकुर हो। यसैलाई तिहारमा उहाँ सबैभन्दा अगाडि यसैलाई पूजा गर्नुपर्छ। अहिले तपाईँ ठुलो कुरा गर्नुहुन्छ, यो त पुज्नु पर्ने जात, राम्रो जात हो।
त्यो मन्दिरमा ल्याएर पुज्ने कुकुर राम्रो हुन्छ भन्ने कुरो यो कुरा होइन। यति राम्रो थाहा पाउँछ। तिम्रै घरमा राख, तिम्रै घरमा पाल, त्यही थाहा हुन्छ।
ऊ त्यो भुसिया आएर कति यहाँ दिसा पिसा गर्दो हो चाहिँ हुन्छ? मैले अब पालेकोलाई उहाँ डोड्याएर कहाँ पुर्याएर दिसा पिसा गराएर ल्याएको छु चाहिँ नराम्रो भयो होइन?
धेरै जान्ने भएर नगर है, मैले भनेको छु।
त्यो भुसियालाई नि रोक्नु त, त्यसले त बरु कतिचोटि मैले देखायो यहाँ आएर पिसा गरेको, यसले गर्दैन। मैले त डोड्याएर लगेको हो। तिनीहरूलाई रोक्नु त सक्नुहुन्छ भने तिनीहरूको व्यवस्थापन गर्नु।
पवित्र स्थलमा यता सुन नि, पवित्र स्थलमा आएर जाँड खाएर लड्यो सुत्यो भन्ने हुन्छ, त्यो भनेको मान्छे हो, यो कुकुर हो।
मान्छे भनेर के गर्ने? कुकुरको भन्दा अगतको व्यवहार गरेपछि यसले कुनै दिन जार रक्सी खान्छ? यो काहीँ मन्दिरमा आएर लड्छ?
यो कुकुरले के के खान्छ थाहा छ?
के खान्छ? तपाईँले जे खानुहुन्छ त्यही खान्छ, तपाईँले भन्दा गतिलो खान्छ हाम्रो कुकुरले त।
मान्छेले के के खान्छ थाहा छ? मान्छेले त मिठो मिठो चिज खान्छ, यो कुकुर भनेको फोहोर चिज खाने चिज हो, थाहा छ?
त्यही त हो, फोहोर त्यो बुङ्गुर खाने पनि सफा होला मान्छेले त होइन? बुङ्गुर खाएर आएर कतिले पूजा गर्छन्, अनि फेरि जार रक्सी खाएर आएर यहीँ लड्छन्, यहीँ सुत्छन्, यहीँ पूजा गर्छन् हुने। अब यो मेरो कुकुरलाई चाहिँ मैले यसलाई कहिले जिन्दगीमा जार रक्सी देखाएको छु, छुवाएको छु?
राम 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 राम, यो भगवान् मैले के सुन्नु पर्ने? मन्दिरको अगाडि आएर त बुङ्गुरको कुरा गर्ने?
अब खाएकोलाई खाएको त भन्ने हो नि, खानेले नखाइदिए भए मैले कुरा गर्नै पर्थेन। खानेले खाएर आएर पूजा गर्दा केही भएन, मैले बोल्दाखेरि के हुने हो र?
तेरै वंशले खान्छ होला, तेरै सन्तानले खान्छ होला,
ए हामी त खाँदैनौँ, तिमीहरूको सन्तानले होला नि खाने त।
गइहाल्छ।
कुकुरलाई चाहिँ फोहोर मान्ने अनि नचाहिँदो नचाहिँदो चाहिँ खाने।
मन्दिरको अगाडि कुकुर पनि ल्याउने, फेरि बुङ्गुरको कुरा पनि गर्ने, बुङ्गुरको मासु पनि खाने भन्ने कुरा गर्ने, कुरोको जाने कि यहाँ बाहुनको अगाडि यहाँ छुला,
छुला छुइ त मर्ने रहेछ रहन्छ यो जुठे बुढो।
यहाँ नुहाउनु पर्छ चोखो पानीले पँजरा गरेर।
अब नुहान त चोखो पानीले चिसो पानीले गर आइस भएको पानीले नुहा।
मैले राम्रो उसले भनेको
अब छोयो, अब अपवित्र भयो गर नुहाउने। अब हेरौँला कतिको नुहाउने रहेछ कि यही पूजा गर्ने रहेछ यत्तिकै।
त गइहाल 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 गइहाल, यहाँ बाहुनको ठाउँमा चाहिँ
ए मैले त यहाँ बिहान बिहानै नुहाएर ल्याएको हो, तिमीले बरु नुहाएको छैनौ होला।
यहाँ छुयो
छोइदे त मर्ने रहेछ कि बाँच्ने रहेछ।
छुयो
असती अलक्षिनिया पापी बुढो, मर्ने बेलामा तिमी मर्नलाई लड्दाखेरि यही कुकुर ल्याएर मुहामा चार्दैपछि अनि स्वर्ग नि जाने रहेछौ कि रहेनछौ?
त बढी बोल्छस्। यो पवित्र स्थलमा बाहुनले बिहान बिहान नुहाई धुवाई सफा सुग्घर गरेर धोती पड्का फेरेर हरेक पूजा आजा गर्ने ठाउँमा ऊ जान्ने भएर खुब सिपालु खुब बाटो। यहाँ मैले नदेखाएमा यहाँ कुकुरले यहाँ दिसा पिसा गराउँथ्यो। यहाँ अबबाट आइन्न, यहाँ यो ठाउँबाट यहाँ कुकुर मात्रै हिँडाले देखेँ भने यसलाई कुकुरलाई पनि यसलाई पनि मारिदिन्छ। त्यहाँदेखि पहिला दिन हो, अब सम्झाउनु त पर्यो, सम्झाउँदा आज त जान्दा गई राम्रोसँग, भोलिबाट ल्यायो भने यी कुकुर मारिदिन्छु, कुकुर समातेर ल्याउने मान्छेलाई मारिदिन्छु। यस्तो चोखो ठाउँमा पवित्र स्थलमा देउता भनेको के हो? स्वर्ग छ नि। देउता नभए सृष्टि हुन्छ, बाबामा नभए छोराछोरी हुन्छ।
यताउता गाडी बिजोत गर्छ त्यसलाई। तै गई आज गई।
पापी असत्य अलक्षिण्या बुढो, बिहान बिहानै मोर खराब गर यार। सुँगुरको मासु भन्दा चाहिँ त्यसलाई अशुभ हुने, लुकी लुकी कहाँ कहाँ गएर तिन हाँडे घिचेर आउँछ होला पूजा गर्न आउने मान्छे। त्यही नि मेरो अगाडि चाहिँ ठुलो कुरा गर्ने रहेछ। यो कुकुर चाहिँ अपवित्र रे, त्यो चाहिँ पवित्र रे। जिन्दगीमा वर्षमा एकचोटि नुहाउँछ होला पूजा गर्ने पुजारी भएर, त्यही पनि ठुलो कुरा गर्ने। अब यो भनेको त राम्रो हो त। यसले अब ए मान्छे काटे पनि यही कुकुरले पत्ता लाउने हो, चोरी भए पनि चोरी डकैतीमा नि यही कुकुरले पत्ता लाउने हो, हरेक कुरामा चाहिँ यही कुकुर राम्रो जाति, यही कुकुर चाहिने। अनि मन्दिरको छेउबाट त्यहाँ लगेर मैले हगाएको मुताएको भए पनि त हो है ल, गाली गर्नु ठिकै हो भन्नु। कहाँ लगेर हगाएर मुताएर लिएर आएको छु यार, बाटो पनि हिँडाउनु हुँदैन भन्छ है। कस्तो चाहिँ जिन्दगीमा ए मलाई चाहिँ लखाट्छु भन्छ, मलाई चाहिँ होइन त्यसलाई चाहिँ लखाट्नु पर्ने हो यो गाउँबाट।
होइन साउनी, यसो छ भने खाऊँ न।
कुन चाहिँ खाने त? यो खाए 800 बोतलकै, यसको यो खाए 100 रुपियाँ।
800।
ल भन्नुहोस् कुन चाहिँ?
होइन पार्वती साउनी, एउटा यो बोतलमा त 800 धेरै महँगो भयो। ए 100 रुपियाँ पनि अलिक महँगै महँगै भयो, तर यही 100 रुपियाँ खान्छु म, यही जाने नै।
अब 100 रुपियाँ नै महँगो भन्नुहुन्छ, फेरि खान्छु पनि भन्नुहुन्छ। अरूको जस्तो मैले त्यो चाहिने नचाहिने भेला चिनी उही सखर इत्यादि मिसाएको छैन क्या, यो त प्योर लोकल हो, कम गाह्रो हुन्छ यो बनाउनलाई।
केही गर्नु, प्योर कोदोको रहेछ। यहाँ हेर्दाखेरिमा खाम खाम मन भइहाल्यो। गिलास छ भने दिनुहोस् न।
छ नि, खान्छु भन्नु न, गिलास छँदैछ नि,
अब यो 100 रुपियाँ जाने पहिला चाख्नु पर्यो।
अरूको जस्तो होइन के यो। यो फेरि खाएर मात्रै राम्रो हुने होइन, यो त आफूलाई सन्चो नहुँदा ढाडमा यसो मालिस गरेर सुत्यो भने पनि त्यो दुखेको ढाड पनि ठिक हुन्छ।
सन्चो पार्छ यसले।
यसले सन्चो पार्छ नि, किडनी फोक्सो कलेजो पनि ठिक पार्छ यसले। ल कस्तो छ स्वाद?
मिठो रहेछ, कोदोको रहेछ।
अनि त्यसै महँगो भनेर हुन्छ त?
बरु सितन के छ भने यसो पाउँछ त?
सितन त अहिलेलाई छैन, यो भर्खर भर्खर सुरु गरेको हो मैले। अब सितनको पनि राम्रो व्यवस्था हुन्छ केही दिनपछि। अहिले अब खान्छु भन्नुहुन्छ भने अलिकति नुन र खुर्सानी चाहिँ ल्याइदिन्छु।
नुन र खोर्सानी अब के गर्नु, यसो मासु यसो सुकुटीहरू भयो भने होइन, कुखुराको सुकुटी यताउति ल्याउने।
यो प्योर एकदम लोकललाई चाहिँ चाहिँदैन क्या सितन सितन, त्यो के के चाहिने नचाहिने युरिया मोल त्यो के के मिसाएकोलाई मात्रै खाने नि हो।
तपाईँले जान्नुभयो भने सितन हरेक चिज राख्ने हो कि। अब भटमास राख्नु पर्छ, अनि लसुनहरू यस्तो ल्याएर चटनी बनाउनु पर्छ, अनि पो आउने ग्राहकहरू टन्न खाएर जान्छ त सितनसँग।
होइन, अहिले नुन र खुर्सानीमै खानुहोस् तपाईँले। म अलिक केही दिनपछि चाहिँ, केही समयपछि चाहिँ सबै तपाईँले भनेकै व्यवस्था गरिदिन्छु।
नुन र खुर्सानी भए पनि थोरै दिने न हुन्छ।
ल हुन्छ त? नुन खुर्सानीसँगै मिठो हुन्छ, खासै भन्ने हो भने यो त्यत्तिकै खाँदा पनि केही फरक पर्दैन। ल एकछिन म ल्याइदिन्छु।
रक्सी त मिठै हो, तर के यसो 100 रुपियाँ पो भन्छ त यहाँ, यसो 800।
ल हेर्नुहोस् यहाँ, ए फ्राई खुर्सानी खाने कि फ्राई खुर्सानी नुनसँग टक्क चोपेर खाने, हरियो खुर्सानी खाने कि? ल यति माया गरेर ल्याइदिएछु, यस्तो राम्रो साउनी पाउनु त भाग्यमा लिएर आएको हुनुपर्छ तपाईँले।
साउनी त राम्रै हो कि।
ए भाइ के हो यो?
देख्नु भएन के हो यो?
ए
प्योर कोदाको रक्सी नि।
राम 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 राम, यो मेरो आँखाले के देख्नु पर्यो, यो बुहारीले के भनेको मैले सुन्नु पर्यो कानले।
होइन बसौँ न हजुर, बसौँ ल, बसौँ ल, यसो चिरुप्पै लाउनु न, के भएर
कहाँ बस्छु म? बाहुनको बुहारी भएर तिमी यस्तो रक्सी बेच्ने हो?
किन बाहुनको बुहारीले चाहिँ बेच्नै नहुने भनेर कहाँ लेखाएको छ र? आफ्नो पेसा हो, आफ्नो कमाउने भाँडो हो यो, जे गरेर उ गर्दा नि भइहाल्छ नि, नचाहिने काम पो गर्नुहुन्न बुवा पनि।
हुन्।
ए भगवान, गाउँलेले देख्यो भने, गाउँलेले सुन्यो भने, गाउँमा गएर म यत्रो जजमान कमाएर म हरेक कामहरू पूजापाठ गर्ने पण्डितको बुहारी यहाँ रक्सी घरमा बेच्ने, तिम्रो अलिकति लाज हुँदैन?
के को लाज हुनु नि?
ए पण्डितजी,
तपाईँको पूजापाठ आफ्नो ठाउँमा छ बुवा, तपाईँ गर्नुहोस्।
मैले मेरो पेसा गर्नै पर्यो नि, अब के गर्ने त? ठुल्ठुलो होटेल पसल गर्नलाई हाम्रो यो क्षमताले भ्याउँदैन, हजुरले केहीमा सहयोग गर्ने होइन। अनि मैले यो अहिले आफ्नो लोकल आफ्नै घरमा बनाएको हो क्या, यो पनि बियर होइन क्या, यो हाम्रो के भन्छन् नि जुस जस्तै त हो नि, अङ्गुरको जुस, अनारको जुस सम्झिने हो।
ए पण्डितजी, अनि
ए नवीन भाइ, मलाई अझ त दुनियाँ कुरा सिकाउँछस्, तँलाई खानु मन लाग्यो त यत्रो बजारमा पसल छ, पसल होटेल छ, होटेलमा खानु पर्दैन?
खोर्सानी पनि खानुहोस् न, त्यत्तिकै नखानु।
पनिर घरमा आएर रक्सी पार्छ
पण्डितजी घरमै अब यस्तो कोदोको रक्सी पाउने रहेछ। अनि म चाहिँ
कहाँ कोदोको रक्सी, कोदोको प्योर तेल।
भयो कि भाइ?
कोदोको तेल रक्सी पनि होइन।
तिमी नगर, लाजा मर्नु।
अब तपाईँ चाहिँ पण्डित घुम
बाहुनको बुहारी भएर घरमा बसेर पेसा गरे अरे। त कुरोको जा बाहुन घर बस्ने भयो।
खाना दिनु न बुवा, खाना दिनु।
अनि यति खाएर जान्छु, यहाँ त्यत्रो पैसा
यो सिद्धियो भने 800 रुपियाँको हाम्रो ऊ हुन्छ।
पर्दैन,
खाएर जान्छु, पैसा तिरेको थिएँ मैले।
के खानु पर्दैन, पर्दैन, पर्दैन।
पैसा उहाँले दिइसक्नु भयो के, बुवाले पनि कस्तो गर्नुभएको?
हेर भाइ,
तपाईँले गर्दा मेरो हेर्नु 800-800 घाटा लागेन, अहिले उसले सबै खान्थ्यो, 900 रुपियाँ आउँथ्यो मलाई अहिले।
यी 800 पैसाको कुरा होइन, पैसा भन्दा नि हाम्रो बाबुबाजेको संस्कृति संस्कारको इज्जत ठुलो छ।
इज्जतले खाना लाउन दिन्छ नि।
तिमी अहिले आएर बाहुनको बुहारी भएर घरमा प्योर कोदो रक्सी बेचेर पेसा त्यो लाग्दैन।
रक्सी होइन क्या बुवा, तेल क्या, कोदोको तेल। अब कोदोको हामी रोटी ढिलो खाँदैनौँ,
यो कहाँबाट ल्याएको हो? त्यो खुरुक्क लैजाऊ, होइन मिर्गाइदिन्छु म।
म आफैले बनाएको, म पर्दैन मिर्काउन। उसै मलाई मैले पछि दिनु नि त, हिँड्न डुल्न खर्च चाहिएन मलाई,
खाना खाँचो राखेको छु, लाउन खाँचो राखेको छु, कहीँ
खाना मात्रै भएर भयो त। फलानाको छोरछोरीको बर्थडे आउँछ, व्रतबान आउँछ, बिहे आउँछ, हिँडुल गर्नु पर्यो, खानु पर्यो। त्यो सधैँ तपाईँको चाहिँ यो दाल र भात गुन्द्रुक अचार खाएर हुन्छ?
पर हेर बुहारी, तिमी धेरै च्याउ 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 नगरौ। तिमीलाई लाउन खाना हरेकमा पुर्याइदिए पनि छु। इष्टमित्र दिदी बहिनीका बर्थडे पूजा छेउ हरेकमा जाँदाखेरि बिहे बटुलमा जाँदाखेरि मैले खर्च दिएकै छु। यहाँभन्दा तिमीलाई के चाहियो?
त्यो धोती लाउन दिएर हुन्छ साडी धोती? हामीले त यस्तो यस्तो खालको जम्पसुट, प्यान्ट, टी सर्ट खतरा खतराको लाउनु पर्छ। तपाईँले यस्तो लाउनलाई पैसा पुऱ्याउन सक्ने होइन। म आफ्नै पेसा गर्दैछु त, यो नचाहिने काम पनि त होइन नि।
तर प्यार प्यार नगर बुहारी, नाम गाम ठाउँमा इज्जत जान्छ। बाहुनको बुहारी भएर घरमा बसेर गाउँले बोलाएर व्यापार गरेर पैसा कति कमाउँछौ तिमी, कति कमाउँछौ? पैसा ठुलो छ भने जाउ न।
25,000 कमाउँछु महिनाको, दिन सक्नुहुन्छ तपाईँले?
पछि रे हामी महिनाको जजमान काम गरेर 1 लाख कमाउँदा त हामीलाई यो गरिन्छ।
25,000 कमाउँछु महिनाको।
तिमीलाई खाना लाउन सबै सिक्नु
1 लाख कमाएको भए त दिनु पर्यो नि त बुहारीलाई पनि, ल तँलाई खर्च 10-15 हजार भनेर पैसा जति सबै आफै लुडाएर राख्ने, अनि हामीलाई मन लागेको खर्च गर्न नदिने, अनि यो पेसा नगरे के गर्ने?
भोकै राख्दैछ नदिकन।
खाना पाएर मात्र हुन्छ?
मैले पैसा कमाएर बुहारीको हातधरि हेर यत्रो सिक्री बनाइदिएको छु।
तपाईँले बनाउनु भयो, मैले यही उहाँ रक्सीको प्योर तेल बेचेर उहाँ ग्राहक बटुली बटुली बनाएको हो।
मैले भनेको छु राम्रोसँग, अब यो कहाँबाट ल्याएको त्यहाँ लैजाऊ, होइन पनि यो मिर्गाइदिन्छु।
लान्न म, अह लाँदै लान्न म त, अह बसेर बेच्छु।
लानु नलाने हो?
नगर्नु है, मेरो यहाँ धेरै पैसा परेको छ बुवा, फेरि म जतिको नराम्रो कोही हुँदैन नि फेरि, म त ससुरो ससुरो भन्दिनँ नि।
बाहुनको घरमा आएर तिमी यो संस्कृतिलाई तोडेर
यस्तो मिठो
अनि रक्सी बेचेर तिम्रो इज्जत होइन। म त हेर बुहारी सुहारी भन्दिनँ।
यस्तो राम्रो नचाहिने काम नगर्नु है बुवा, फेरि म जतिको नराम्रो अरू कोही पनि हुँदैन नि फेरि।
पण्डितको घरमा गएर पण्डितको घरमा भएर बुहारी भएर तिमी रक्सी बेच्ने खोइ
रक्सी होइन बुवा, यो कोदोको जुस हो क्या, यो अलिकति खानुहोस् न, यो चाख्नु न, यसले यो खायो भने त स्वराज्य गर्दाखेरि मन त थरर आउँछ क्या।
अझ मलाई चाख भन्ने।
फेरि मेरो 800-900 खत्तमै पार्दे,
घरमा बसेर रक्सी बेचेर पैसा कमाउने अनुहार कति कमाउ अहिलेसम्म?
कस्तो गनायो। रक्सी होइन क्या, यो कोदोको प्योर तेल भनिसके त। यो तेल लाएर ढाडमा मालिस गर्यो भने पनि हड्डी खेको निको हुन्छ। मन्त्र पढ्दाखेरि स्वराज्यमा त त्यो एउटा जिब्रो पड्काउने बित्तिकै फटटट मन्त्र आउँछ।
ए यस्तै यस्तै गरेर झुक्क्याएर दुनियाँलाई ल पैसा कमाउने अनुहार।
यति राम्रो मेरो आज केही नभए नि यो 900को रक्सी मेरो 9000 आउँथ्यो आज,
900को रक्सी, 9000को रक्सी,
9000। त्यही त हजुर पनि अलिकति चाख्नु भनेको त, यो चाख्यो भने स्वराज्य पढ्नै पर्दैन।
अझ चाख भन्नुपर्छ ल। काहीँ नभएको अलक्षिने।
अब मलाई महिनाको 20,000 दिनुपर्छ तपाईँले, यदि यो पेसा गर्न नदिने हो भने।
20,000 होइन, यो घरमा बस्नै दिन्न म।
किन नदिनु नि, यो नि मेरो घर हो।
घर आफ्नो भए त आफ्नो संस्कृति संस्कारमा बस्नु जान्दैन। मेरो ससुरा बाउ बुढा ससुरा बा बाजे हाम्रा हजुर बाउ बाजेको घरमा यो रक्सीको भ्या गऱ्यो भने जात जान्छ भनेर संस्कृतिमा बस्नु सक्दैन।
अहिले पोहे छोएर पोख्दाखेरि चाहिँ जात गएन नि तपाईँको, नचाहिने नचाहिने कुरा गर्न आउँछ।
हामीले खाएको छैन नि त, हामीले मुखमा हालेर पनि जाँदैन।
अनि हामीले नि खाएको छ त, मैले नि खाएको छ त, अरूले पो खुवाएको त, यसो आउने ग्राहकहरूलाई पो खुवाएको त नि।
अनि यहाँ बुहारी
बङ्गुरको मासु पकाएको छैन, सुँगुरको मासु पकाएको छैन, भैँसीको मासु पकाएको छैन, के यो बुवा पनि त्यसै सिरिङ सिरिङ रिसाउनुहुन्छ भनेको।
यहाँ बाटो हिँड्ने गाउँलेले यहाँ बसेर हेर्दा बाहुन भएको बुहारी बाहुनको घर रक्सी बेचे टन्न रक्सी खाएर दिनभरि
यो राम्रो ताजा फलफुलको जुस हो, मेरो बुवाले बेचे कि त्यो बिर्को मात्रै खोया बिर्को लाखी त्यसले नजानेर भन्न सक्नुहुन्न त तपाईँ?
अरूले के भन्छ, दिनभरिको बाहुन जब त घर आए राति पछि डाउन भनेर हामीले कसैले पनि मान्दैन, थाहा छ?
नमान्नु नि त, अरूले नमाने के गर्नु, भोलि सरादी गर्न बोलाइहाल्छन् के अरे तपाईँलाई। तपाईँ गएर यो अलिअलि चाख्नुहोस्, मन्तर फरर आफै आउँछ। भोलिपल्ट देखुन त जुठे बाहुन त आमामा भनेर ताती आउँछन् मान्छे बोलाउन।
ओ अहिले यहाँ हजुर पण्डित भए भनेर नमस्कार गर्ने भए अनि सर रक्सी खाने बाहुन, यसले रक्सी खान्छ भने जात होइन।
होइन, गाउँले त जेसुकै भन्नु न, गाउँलेको पछि नलाउनु, गाउँलेको कुरा नसुन्नु न। हाम्रो घर फ्यामिली मिले भइगयो नि त तपाईँलाई, जसरी हुन्छ पैसा कमायो भन्नु न।
ए बाबा, घर व्यवहारमा घरको आफ्नो परिवारमा त घर फ्यामिली मिल्नु स्वाभाविक कुरो हो। के घरको कुरा बाहिर लगेर कुरा आउँदा बाहिरको कुरा मिल्छ?
ल भोलि देखौँ त्यहाँ लुमुको बजारबाट गएर फलफुलको जुसका जुस कार्टुनका कार्टुन ल्याइदिनु, म फलफुल बेचेर बस्छु। भयो अब?
ए छोडिदिनु यस्ता कुरा। हेर बुहारी, तिमीलाई त्यस्तो बेच्नै मन छ भने त्यहाँ फालफुल चढाएको फालफुल दान दक्षिणा दिएको फालफुल त्यो हुन्छ नि, त्यो फालफुल बरु बोराको बोरा आउँछ, त्यो बोराको बोरा बनाएर बेच्नु।
त्यो नचाहिने तपाईँको त्यो फाल्ने बेला भएको कुहिया स्याउ सुन्तला केरा कुहिएका फुलौरा पुरी बेचेर बस्नु होइन मैले। यसो आफ्नो मन लागेको चिज गरेर खाउँ, अलिकति फाइदा हुन्छ धेरै क्या। 100ले किन्यो भने 1000 रुपियाँ आउँछ। त्यो कुहिया फलफुल कसले किन्छ गाउँमा?
ए जातले नभेटाएको कुरो चाहिँ अर्काले कहाँबाट के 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 तरिका बनाएर ल्याएको रक्सी चाहिँ बेच्नु हुने, जातले नभेटाएको आफ्नो जातले भेटाएको फालफुलको रक्सी बनाएर बेच जुस भन्दाखेरि तिमी नहुने
ल ल नकराउनु, तपाईँको अर्ती उपदेश मलाई चाहिँदैन। तपाईँको अर्ती उपदेश तपाईँसँग राख्नु, तपाईँको त्यो कुहिया फलफुल पनि बेच्दिनँ। गर्न मन लाग्यो म यही पेसा गर्छु, रक्सी बेच्छु, सितन बनाउँछु, सबै चिज गरेर बस्छु। तपाईँको यो कुहिया फलफुल बेचेर बस्दिनँ। मलाई दिने कि नदिने यो रक्सी बेच्नलाई?
दिन्न।
ल नदिने भए तपाईँ आफू म र आफै आफै खाऊ, म बस्दिनँ यो घरमा। म ससुरो ससुरो भन्दिनँ फेरि।
पुर्खेलीदेखिको परिआएको कुरो ओभर गर्नुहुन्छ। हामी जस्ताको तस्तै चोखो मान्छे
ल मलाई बुहारी माया गरेर बेच्न दिने कि नदिने यो पेसा गर्न?
यो चाहिँ पेसा गर्न दिन्न। फालफुलको अब त्यो बोराको बोरा आएको छ नि, पूजाआजा गरेको दान दिएको, त्यही ल्याएर बेच्नु।
ल म गर्दिनँ, त्यो चाहिँदैन। तपाईँ आफै खानु, तपाईँ आफै जजमान गर्नु, तपाईँ आफै बेच्नु। मलाई दिने मन छ भने यो दिनुहोस्, होइन भने म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ म, बुझ्नुभयो?
आफ्नो बाउ बाजेको पुर्खदेखिको यस्तो अब जातले नभेटाएको कुरो घरमा आएर रक्सी को कोले अब त्यो कुन कुन जातले बनाएको, त्यो पनि कुहिएको कुवाको पिठो बनाएर रक्सी पारेर चाहिँ बेचे चाहिँ यो पैसा कमाउने। अब आफ्नो जातले भेटाएको कुरो चाहिँ फालफुल आउँछ, त्यसको रस निचारेर अब केही तरिका मिलाएर जुस बनाउँदा चाहिँ म घरै बस्दिनँ भनेर निस्केर जा। जातले भेटाएको काम गर्नुपर्छ त। बाबुबाजे यता त कयौँ अब सत्य दुख दिदी यो अवस्थासम्म आउँदा चाहिँ अब आफ्नो जात बाजे भए, अब अहिले आएर नहुने यो बुहारीको छेउमा बरु बुहारी नै घरमा निकालिदिन्छु, म राख्दिनँ।
त्यो जुठे अलक्षिनियाको घरमा त म पानी लिन नि जाँदैन अब, त्यस्तो भनेर मरो। यही सुन्तेकोबाट लग्न पर्यो। यो पनि थुतुनो त यसको पनि गतिलो छैन, के भन्ने हो। तर पनि के गर्नु अब, आफ्नो घरमा धारो जोड्न नसकेपछि लग्नै पर्ने रहेछ। मुन्टी राखिरहेछ फेरि। आए सुन त,
के गर्न आएको हौ?
के गर्न आउनु नि, पानी लिन आएको।
के हो पानी पनि कहिले यहाँ कहिले उहाँ कहिले उहाँ, पैसा तिर्न भन्दा एक दिन यहाँबाट एक दिन त्यहाँबाट लग्छु भन्ने सोध्छौ क्या हो?
अब अस्ति न त अब उताबाट लग्यो हेर, अब देखिबाट चाहिँ यहीँ लग्छु अब महिना महिनामा, अनि पैसा कति उठ्छ आधी आधी तिरौँला नि त। के गर्नु, आफूले धारो जोड्न सकेन।
आधी आधी के तिर्ने हो र, पुरै तिर्ने हो भने लग।
कस्तो पुरै भन्ने हो, तिमीले पनि त युज गर्छौ त, मैले मात्रै युज गर्ने हो र?
मैले युज गरे पनि त मैले त जोड्दाखेरि त्यत्रो 60,000 खर्च गरेर उ गरेको, त्यसो भए तिमीले उ गर नि त, 60,000 तिरेर जोड्न सकेनौ कि जोड, होइन भने त उ गर्न पर्यो त। के भएर त्यहाँ मेरो दिदीकोबाट पानी ल्याउन फेरि पैसा नतिरेको होला, दिदी रिसी होली।
त्यही जोड्न पैसा नतिरेको होइन क्या, तिम्रो दिदीको ससुरो देखेर मलाई रिस उठेर म लग्दिनँ भनेर यहाँ आएको हो। त्यो कुकुर मैले अब दिसापिसा गराउन बिहानै उहाँ पर लगेर ल्याउन पर्यो भनेर झन् लगेर ल्याएको, उहाँ मन्दिरको बाटो हिँडाउनै हुँदैन अरे, मन्दिरमा लगेर हगाइस मुताइस रे, नलगेर मुताउनु मैले हगाउनु, अब बाटै लिएर हिँड्न नि नहुने अरे, त्यस्तो पनि हुन्छ त। रिस उठेर उनले नि भने, मैले नि भनेको थिएँ, फेरि अब त्यसैको मुखमा थुतुनो किच्याएर के पानी लिन जानु जस्तो लाग्यो, त्यही भएर तिम्रोमा आएको हो।
अब मेरै के अरे घरको कुरा काटेर मैसँग हुन नआउजे भयो भने मेरो दिदीको ससुर हो, तिमी भन्दा उही नजिकको हो,
अब नजिकको हो भनेर के गर्ने त?
अग्रिम पैसा तिर्न पर्छ त्यस्तो हो भने,
अब कस्तो अचम्मको कुरा हो, लगेर नखाइकन कसले तिर्छ?
नतिर्ने भए दिन्न म त।
त्यस्तो कुरा नगर क्या। अब आइहालेँ रित्तो गाग्री केलेर जानु, अब महिना पुगेपछि कति उठ्छ अनि आधी दिउँला,
ए त्यस्तो कति उठ्छ के उठ्छ त दुनियाँ सोध्ने खोज्ने कुरा हुन्न, मैले जति भन्छु त्यति दिन पर्छ।
जति भनेको त्यति भनेको चाहिँ कति दिन पर्ने हो र?
अब मैले लाख भन्दिनँ, करोड भन्दिनँ, कति भन्छु र?
त्यो धाराको पान आफै नै घरमा धारो जोडेको भन्दा बढी भन्ने होला, त्योभन्दा बढी त बरु त्योभन्दा राम्रो त बरु आफैले जोडे भइगयो।
जोडे भइगयो त त्यसो भए।
त्यही जोड्न नसकेर तिम्रोमा अलि सस्तो हुन्छ कि भनेर आउने, अनि त्यो धारो जोडेकै जति पैसा माग्यौ भने फेरि कहाँबाट ल्याएर दिने? दिन सक्ने भइदिए भए आफै धारो जोड्थे क्यारे।
अब थाहा छैन कहाँबाट दिने र के गरेर दिने भन्ने त, अब दिने भए देऊ, नदिने भए नदेऊ। ए यस्ता जाबा पानीको के को के को भनेर दुनियाँले लहरो ल्याएर नि केही हुनेवाला छैन। अब
अब मलाई पनि अब यहाँबाट लगेर हुने त केही होइन, अब बन्धारैबाट ल्याउँदा नि हुन्थ्यो, अलि टाढा भयो, अलि टाढा भयो भनेर हो।
हो जाऊ बरु ल्याऊ,
त्यहाँ गएदेखि फ्रीमै हुन्थ्यो, मूलको पानी त खल्ला बगिरहेको अहिलेको अहिले यो उ गरेर बन्द गरेर राखेको बासी भएको पानी भन्दा त
हो त्यही भएर धारो नजोडियो होला, गयो भयो त बन्धारामै। हेर बिना अब अरू कुरा थाहा छैन, अब पानी ल न खाने पानी दिन्न भन्ने कुरा भएन, अर्को जुनीमा काका कुल भइन्छ अरे लग, तर भोलि पैसा दिने बेलामा 1000 रुपियाँ दिएन भने चाहिँ ए मैले लगेकै छैन, यो छैन त्यो छैन भन्न चाहिँ मिल्दैन।
त्यस्तो नभन क्या। अब आइसके
1000 भन्दा कममा चाहिँ मैले पानी दिन्न।
ए
हेर
1000 रुपियाँ दिन पर्ने भए त्यसो भए धारो ल्याएर जोडेर लग्छु अनिखेर दिन्छु। अब बोकेर नि लग्नु महिनाको 1000 पनि त अनि के म अलिक महँगो भएन र? त्यस्तो कुरा नगर क्या तिमी पनि।
के को महँगो हुने नि, हामीले 60,000 तिरेर ल्याएछौँ त, सित्तैमा खान पाइन्छ?
अब ल्याउन त ल्याऊ त्यो बुझेको छु, तर पनि 1000 रुपियाँ त अब
ए पर्दैन, दिनको 3 गाउरीभन्दा बढी लग्न मिल्दैन। 1000 रुपियाँ तिर्नै भनेर ल ड्रमको ड्रम उहाँ पोख्यो भनेदेखि यहाँ त 5000 उठ्ला पानीको बिल।
दिनमा 3 गाउरी लगेर 1000 रुपियाँ दिनु, त्योभन्दा राम्रो त बरु जारकै तिरे भइगयो त।
30 दिनमा कति जान्छ ल भन त? 3 इन्टु 30 हान त ल, यहाँ कति जान्छ?
कति गाग्री हुन्छ? 90 गाग्री कति त्यति चाहिँ अब थाहा छैन।
हो ओहो 90 गाग्री, आमामामामामामा 1500 ल्याऊ
त्यो जारकै पानी आउँछ त बरु घरमै ल्याइदिन्छन् पनि।
ल, जारकै पानी खाऊ त्यसो भए।
यिनीहरू त के साह्रो चढेका के साह्रो मातेका हो यिनीहरूका सन्तान त।
धेरै कुरा गर्नुपर्ने।
जाबो पानी पनि त्यस्तो गर्ने यिनीहरू सधैँ कोही मान्छे कहिले पनि नचाहिने जस्तो गर्छन्। भोलि पर्सि एउटा न एउटा कुराको त यिनीहरूलाई पनि कमी होला नि, हामीसँग थुतुनो किचाउन आउन पर्ला। त्यो बेलामा हामीले नि जानेको छौँ मान्छेले कहिले पनि भरिपूर्ण सबै कुराको छु, अब यो मान्छे कहिले चाहिँदैन मलाई भन् ठान्नु हुँदैन क्या। कुनै न कुनै बेला त कुनै कुराको आवश्यकता पर्छ। जाबो बन्धारा गरेर ल्याउँछु के हुन्छ र, एकछिन एक्सर्साइज पनि हुन्छ।
बुहारीलाई छोराले सम्झाउँछ कि भन्ने सोध्थ्यो। अब बुहारीले सम्झाएर पनि सम्झेन भने यो बुहारी राख्ने कुरो भएन, यसलाई घर निकाल्नुपर्छ अब सर्लक्क पारेर।
ओहो बुवा के गर्नु छ?
ए बाबु म त बसिरह।
तपाईँको बुहारी चाहिँ कहाँ जानुभयो?
अब बुहारी यसो त्यहाँ घर गोठतिर गएको होला नि, घाँस पानी यसो गर्नु पऱ्यो नि त।
म चाहिँ कोदोको झोल अलिकति खाम कि भनेर आएको।
ए बाबु तैँले के भने यस्तो बाहुनको घरमा कोदोको झोल रे, के हो कोदोको झोल भने?
के भन्नु नि, अब यहाँ जाडो भयो के,
जाडो भयो त आगो ताप्नु, घाम ताप्नु, सिरको ओढ्नु,
घाम तापेर हुन्न, बानी छैन। हल्का त्यो कोदोको झोल खाएपछि अलि छुट्टै हुन्छ के।
यस्ता कुरा नगर्नु है बाबु। बाहुनको घरमा आएर कोदोको झोल रे,
दिनु न तपाईँले हो भने दिनु त बा,
के भन्छ यो नचाहिँदो कुरा?
नचाहिने कुरा होइन, दिनु न दिनु।
अनि हामीले कहिले बेचेको छ?
तपाईँको बुहारीले त बेच्नुहुन्छ, म अस्ति पनि आएर खाएको
ए अहिले त छोडिसक्यो
होला। होला, भित्र गएर हेर्नु त।
त, नचाहिएको नगर। कुन बाटो आएको त्यही बाटो जाऊ। बाहुन घरमा रक्सी खाने झोल खाने रे, अल्लाह हुँदैन।
अलिक वरपर गाउँघर छिमेकीले सुन्यो भने के हुन्छ, के भन्ला यहाँ लाजा मर्नु।
अब बेच्नेलाई लाज छैन भने खानेलाई के लाज भा?
त्यो पनि छोडिसक्यो, अहिले छैन, त्यो छोडिसक्यो अहिले।
तपाईँकै बुहारीले त बेचेको,
अहिले अनन्त कञ्चन।
अनि छोडेको भन्नुहुन्छ, छोडेको भए चाहिँ यो बोतल चाहिँ के को लागि छ यहाँ?
ए बाबु यो त पानी हो क्या, पानी पानी ल्याएर राखे, नचाहिँ कुरो नगर।
पानी राखेर नचाहिने
खालि शङ्का गरेछ पङ्का गरेछ, बाहुन घर अहिले रक्सी बेच्छ, नचाहिँ कुरो।
किन नबेच्ने? अस्ति भर्खर त बेच्नु भएको थियो तपाईँहरूले, खिसी गरे होइन।
होइन खिसी गर्न आएको खाने भएन
नछोइकन भयो भने दिन्न बा, धेरै कुरा नगर्नु क्या।
होइन। कस्तो कुरा गरे बाबु, यो नछोइकन भने के हो?
त्यसै होइन, पैसा नै दिने हो तपाईँले। मैले
छुनै नसक्ने भनेको आकाशको तारा सूर्य जुनलाई छुन सक्दैन, नछोइकन ल्याउनु भने के हो?
ए बा तपाईँ पनि, तपाईँको बुहारी भए मलाई सजिलो हुन्थ्यो।
बुहारी त गोठामा चाहिँ घाँस पानी गर्न गएको छ, घाँस काट्न गएको छ। यो चाहिँदो नचाहिँदो कुरा नगर बाबु मसँग। यहाँ मेरो घर रक्सी सधैँ पनि छैन। रक्सी हामी त खाँदैनौँ, खान पनि हुँदैन। अलि खाएको त हामी गाली गर्छौँ, बाहुनको अगाडि रक्सी नखा त गइहाल उता भनेर म गाली गर्छु। अब यहाँ मेरै घरमा आएर रक्सी ल्याउनु गइहाल्नु
ल ल हुन्छ, म चाहिँ जान्छु, भरे आउनु पर्ला तपाईँको बुहारी आएपछि। तपाईँ त मान्छे लास्टै खटम हुनुहुँदो रहेछ।
लाजा मर्नु दुई चोट बाहुन घर रक्सी लिएर के बुझ पेलेको हो कि हेपेको हो कि होइन? यो बुहारीले रक्सी कहिलेबाट बेच्न थालेको छौ? मेरी आमै मेरी आमै, यो कानले के सुन्नु पर्यो मैले? अब अस्ति मात्रै आएर खाएर गएको भन्छ, रक्सी बेचेको भन्छ, फेरि रक्सी नबेचेको भए पल्किँदैन त खानालाई। ए भगवान्, अब बुहारी आएन, मैले जान चाहिँ के गर्नुपर्ने छ कि यसलाई यो घरबाट निकाल्छु, घरबाट होइन भने घरभन्दा बाहिर अलग्गै राखिदिन्छु कमारीको रूपमा काम गर्नका लागि। यत्रो जजमान कमाएर मर्दा बढ्दा होमरुद्री हाल्दा देव पवित्र देउता स्थलमा गएर चाहिँ मजाले बाहुन बाजे नमस्कार भनेर मान मर्यादा गरेर चार चौरसको मान्छे भेट्न आएको पुरुष बाजेको घरमा। अब गाउँले छिमेकी भन्छ अस्ति मात्रै बेचेको, अस्ति मात्रै खाएर गएको, तिम्रो बुवाले रक्सी बेच्छ। यो कानले के सुने मैले? ए भगवान्, मैले जाने छ के गर्नुपर्छ कसो गर्नुपर्छ भने अब थाहा पाएपछि यो किन बाँकी राख्ने, त्यसलाई अलग छोट त गोठालीको रूपमा बस भन्छु, होइन भने मेरो घर नभए त जाँदा जा, नभए भने त छोड्दै छोड्दिनँ नि बेकारमा बाहुनु घरमा अब रक्सी। ए भगवान्।
रिसको झोकमा ए पन्धाराबाट ल्याउँछु भनिहालेँ, उहाँदेखि ल्याउँदा त कम्मरै भाँचिने जस्तो हुन्छ, फेरि के गर्ने अब? फेरि भनेपछि रिस पनि।
भोक लाएर मर्नु लाग्यो, यस बेलासम्म भातै पकाएको रहेनछ।
कहाँ हिँडेको हो फतफताउँदै टुपी ठाडो पारेर?
भोक लाएर मर्नु लाग्यो, यस बेलासम्म भात पकाएको रहेनछ। अरू कहाँ गएको यस बेलासम्म?
ए भात पकाएर ठिक्क पारेर राख्दिनँ त, आउनु बित्तिकै खर्लप्पा खान त एक गाग्री पानी ल्याइदिन पर्यो नि। एक गाग्री पानी कहीँबाट ल्याइदिने होइन, आनन्द स्वाद बिहानदेखि बेलुकासम्म डुलेर हिँड्ने। हेर हेर रक्सी घिचेर आएको छ क्यारे, कस्तो गनाइरहेछ बुङ बुङ्गी गनाएको भन्दा बढी।
रक्सी खान्छ न, तेरो समरी खाएको छ, धेरै नबोल, खबर सबर फुटाल्नु नपरोस्।
ए मेरो सम्पत्ति खाइदिएको छैन, कसको सम्पत्ति घिचेको छ त नि? त्यो दुनियाँ रक्सी घिचेर सक्ने पैसाले त धारो जोड्दै भए यसरी दुनियाँ नाचेर चाहिँ दुःख गरेर उहाँ बन्धारादेखि पानी ल्याउन पर्थ्यो।
बन्डारा कति टाढा छ त, नजिकै छ त बन्डारा।
ए नजिक छ भने तैँले लिएर आउन हुन्थ्यो नि त। तँ चाहिँ स्वाद डुलेर हिँड्ने अनि यति बेलासम्म भात पकाएको छैन भनेर अझ मलाई गाली गर्ने?
मैले घरमा धारा नजोड्ने र यही गथे, झन् घरमै धारा ल्याइदियो भने कुन गति हुन्छ?
घरमा धारो ल्याइदिए त झन् गतिलो गति हुन्थ्यो नि त, पानी आइहाल्थ्यो, खाना बनाएर मात्रै बस्न पर्थ्यो, स्वाद सजिलो हुन्थ्यो त अब।
धेरै ठुल्ठुलो कुरा न हो, खबर सबर फुटाल्नु नपरोस्।
ए लु फुटाएर देखाउ त, तिमीले नै फुटाउनलाई मेरो खप्पर बनिएको हो, मेरो बाबुआमाले जन्माइ हुर्काइ गरिदिएका हुन् होइन? ठिकै छ, तिमी पनि त्यसै गरी सधैँ सधैँ जति सम्झाउँदा नि नमानेर खाने हो भनेदेखि मैले पनि खाइदिन्छु। अब तिम्रो सम्पत्ति तिमीले खाँदाखेरि सम्पत्ति नसकिने रहेछ, मैले खाँदा पनि त नसकेला।
छोरी मान्छे खाएको कहाँ छ र, कसरी सुहाउँछ?
ए खान्छन्, जसले पनि खान्छन्, जसले नि खाएको छ।
छोरा मान्छे खान्छ सुहाउँछ पनि।
ए रक्सी खान नि छोरा र छोरी भन्ने हुन्छ, त्यो कहाँ लेखेको छ छोरा मान्छेले मात्रै खान पर्छ भनेर?
सुहाउनु पऱ्यो नि त। उसो भए होटलमा गएर खा, कस्तो सुहाउनु सुहाउँछ सुहाउँदैन म थाहा छ।
सुहाउँछ। मैले दुनियाँ छोरी मान्छेले खाएको देखिरहेको छु होटेलमा, किन त्यसरी छोरी मान्छे नि त्यस्तो गरेर हिँड्छन् भनेको त यस्तै लोग्ने मान्छेले गर्दा खाने रहेछन् क्या छोरी मान्छेले।
धेर मेरो प्रेसर नटटा फेर खान्छु फेरि।
धिगनाको यही कुन दिन मुटु फुटेर मर्लास् क्या, यही धेर भइरहेछ ती माथि थपेर।
मिठो कोदोको झोल खाएको कस्तो बासना आएको छ, आएको छ त बासना।
ए त्यस्तो मिठो हुन्छ? भोलिबाट म पनि त्यसो गरी मिठो कोदाको झोल खाएर आउँछु, अनि तँलाई कस्तो हुने रहेछ हेरौँला मैले पनि।
खान्छ, म पनि हेर्छु। त्यस बेला भएछ कोदोको झोल खाने हिँडेको म।
कहाँ मरेको हो त नि फेरि, त्यो मर्ला चाहिँ मुटु फुटेर यस्तो चिसोमा त्यही बुङ बुङमा सहन नसक्ने गरेर गनाइरहेछ।
मर्दिनँ हो, मर्दिनँ, कहाँ मर्छ? कोदोको झोल खानै मर्छ मान्छे।
भोलिबाट मैले नि खान्छु, के हुने रहेछ अनि थाहा पाउँछस्। रक्सी खाएको मान्छे सहन बेहोर्न कति गाह्रो हुने रहेछ अनि तब थाहा हुन्छ। अर्कालाई भने जस्तो सल्लो हुने रहेछ कि।
ए तपाईँ फर्किनु भएको रे?
फर्केको हजुरको ससुरा हुनुहुन्थ्यो, आएर मागे। अब उहाँ त मलाई त पिट्ने जस्तो गरेर म त फर्केँ।
कामै नलाग्ने बुढा छन् भने आफू पनि केही काम गर्ने होइन, खालि जजमान गरे भनेको छ, हामीलाई पनि गर्न दिए होइन।
हो नि,
यति राम्रो लोकल, यो त रक्सी भनिँदैन नि यसलाई त, यसलाई त सोमरस भनिन्छ, फलफुलको जुस हो, कोदोको प्योर जुस।
अब उता
अब गाउँमा त तेल पनि भन्छन्, हो किन?
हो नि भट्टीतिर गएको थिएँ, अब त्यहाँ अब तपाईँको हात जस्तो हुँदैन हो नि, त्यसले अब यति आएर हो नि। अब तपाईँको जस्तो त कहाँ हुन्छ र मिठो, अन्त चिनी हालेर बनाउँछन्, के के बनाउँछन्, तपाईँले अब कोदोको राम्रो एकदम प्योर बनाउनुहुन्छ।
अन्त त सितन पनि दिँदैनन् क्यारे। अस्ति त्यो नवीन आएर अलि ए त्यो बुङ्गुरका मासु कलेजो फोक्से भुटेर राख्नु न भन्नुहुन्थ्यो, भर्खर भर्खर सुरु गरेको त्यो त म गरिहाल्छु नि, म यस्तो राम्रो बनाउँछु। अहिलेलाई चाहिँ यो भुटेको फ्राई गरेको खुर्सानी छ।
राम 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 राम। ए बुहारी, तिमीले के गरे?
के गरे नि देख्नु भएन यहाँ?
बाहुनको बुहारी भएर रक्सी बेच्ने
कति कराउन सक्यो भने जहिले पनि राम्रो मान्छे खाने मान्छे आयो भने ग्राहक भड्काएको छ भड्काएको छ। यो बाउले त केही गरी खाइ नदिने भयो मलाई। खानु खानु भाइ खाऊ, के टेन्सन लिन
ए बा,
के खानु भने?
पर्दैन।
अहिले पिटेर ढुट्टो बनाएको छु, जगल लगाएर भुत्याइन्छु।
नचाहिने कुरा नगर्नु है, तपाईँले मुखमा आयो भन्दैमा जे पायो त्यही नबोल्नु बुहारीलाई। के नचाहिने काम हो यो?
तिमीलाई के समस्यामा समाधान सबै गरिदिएको छु नि त। अनि
खुब गर्यो खुब गर्यो, चाहिने बेला पैसा मागेको बेला दिनु छैन, अरू कुरो थाहा छैन।
तिमी
तपाईँ आफ्नो पेसा गर्नु, जजमान पूजापाठ गर्न जानु, म मेरो काम गर्छु। बोल्नु बोल्नु उहाँ
बाहुन भएर दुनियाँ ल्याएर रक्सी खानु
नचाहिनु न है, फेरि म हात नहाल्नुहोस्।
किन खानु?
मर्ने बेला पिण्ड खाने बेला भइसक्यो बुढो, जानु पर्यो वृद्धाश्रममा गएर बस्नुहोस्, म गर्छु यहाँ सबै काम।
ए बा, तपाईँले त खानुहुन्न, यहाँले त बेच्दा के भयो र?
ल देख्नुभयो, के नगराउने यहाँ मेरो ग्राहकलाई भड्काउने होइन है, नचाहिने कुरा नगर्नु।
नगरौँ। बाहुन भएर बाहुनको घरमा आएर रक्सी होइन। ए बुहारी, तिमीले के भनेको मलाई? यस्तो अवहेलना के गरेको तिमीले? मैले यत्रो सृष्टि गर्दा धानेर आएको छु, अहिले विश्व आश्रममा जानु के बोलेको यो?
वृद्धाश्रममा जाने तपाईँ गर्न सक्ने केही होइन, खालि गाली गरेको छ, आएको ग्राहकलाई भड्काएको छ। अस्ति नवीन पनि आएको छ, भड्काएको छ। दिनमा केही नभए उहाँले 2000-2500 को खानुहुन्छ, मेरो व्यापार हुन्छ, दिनको 6-7 जना आउँछन्, 6-7।
हो नि, अन्त 2025 हाल्नुभन्दा यहाँले अब कति मिठो बनाउनुहुन्छ।
अनि ल हेर्नुहोस् यस्तो राम्रो राम्रो ग्राहक छ मेरो, हात तेर्साउने होइन।
भाइ तिमी नगरौ।
तपाईँलाई बस्ने मन छ भने राम्रोसँग बस्नुहोस्, मैले जे गर्छु त्यसमै हो आहा भन्नुहोस्, होइन भने वृद्धाश्रम गएर बस्नुहोस्। तपाईँ त पिण्ड खाने बेला भएको, म त भर्खरको छु।
ए मैले यत्रो सृष्टि गरेर काम गरेर यत्रो धानेर खानामा अहिले आएर म विश्व आश्रममा जाने? ए मलाई यत्रो अवहेलना गर्ने?
यहाँ आएर यो धेरै भाँड भैलो नगर्नुहोस् तपाईँ।
ल बस, तै बस, तै बस, तै गीत तै खा,
बस्ने त हो नि, मेरो त उमेर छ, दिन छ, म त बस्छु, खान्छु, कमाउँछु। तपाईँले त कमाउन नि पुग्यो, खाना नि धेरै रुच्दैन, खुरुक्क गइहाल्नुहोस्।
मारिदिन्छु मलाई। विश्व आश्रममा जाने?
मारिन्छ, कसले कसलाई मार्छ समयले देखाउँछ।
ल बस्नु बस्नु, देख्ला पछि ठुलो ठुलो हेर्न पर्ला, आँखाबाट आँसु काट्नु पर्ला, बुझ्यौ?
बस्ने त हो नि, कहाँ सुने,
मलाई यत्रो अहिले विश्व आश्रममा जा रे।
जाने जाने यस्तो बस्नु। यति राम्रो ग्राहकहरू छन्, उहाँ अन्त गयो भने 2025 को यहाँ 5-6 हजार खर्च गरेर खाइरहेका छन्। नवीनले नि त्यतिकै गरेका छन्, डराउनु पर्दैन, खाऊ भाइ।
ए यो बुढो त खतम रहेछ,
पिण्ड खाने बेला भए बुढो, त्यस्तोले गाली गरेर डराउनु पर्दैन। अब देख्नु म बिस्तारै बिस्तारै हो त्यो बुढो खत्तम।
मर्ने बेला हरियो काँक्रा भने जस्तो रहेछ यो बुढो त।
त्यो बुढोको त अस्ति पनि ल यति ग्राहक आउँथे, सबै भड्काएर।
हो नि।
ए
ऊ आयो।
त किन यहाँ बाहुन घरमा रक्सी खान्छ?
तपाईँ
ओ
के गरे भने के गरे, यो के गर्नु भएको?
बुढो,
म त हेत्तेरी, यो काहीँ नभएको पिण्ड खाने बेला भए बुढोले यत्रो रक्सी पनि नाश पारिदियो
यो बुढो त
यहाँ बस, यहाँ बस।
मेरो। हेत्तेरी,
कमल बाहुनको घरमा आएर रक्सी खानु पल्केको होइन
यत्रो मेरो नगर है बाउसौ भन्ने म यही बोतल हान्ने, म
है?
यो बुढोलाई त मैले हानिदिउँ क्या, हानिदिउँ क्या।
यसरी हान्ने हुन्छ, मार्ने हुन्छ, पक्नकै पारेर हो।
म त तपाईँको नाम राखेर मात्रै नहाने।
बस
यो बुढो त खतम रहेछ हो।
यसरी खोप्दै हुन्छ नि कन्चेटमा।
यसलाई त म त
तिमीले सक्दैनौ भने मै खोपेर मारिन्थेँ यो ससुरो ससुरो भन्दिनँ म।
गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भनेको यस्तैले हो।
हो भने बस, टेन्सन लिनु पर्दैन।
हेत्तेरिका यो बुढो त यी हाँसिसा हो
यो अलक्षिणी हेर, कम कम घाटा लाग्यो मलाई। अब यो हेर, अब कसले बिहोर्छ? त्यसले बिहोर्छ ससुरो भनाउँदोले होइन भएको।
भातले काटिहाल्यो नि।
ल टेन्सन नलियो, थप्दिउँ। ए बाँकी नै रहेछ, टेन्सन लिन पर्दैन। त्यो मर्ने बेला भए बुढो अब वृद्धाश्रम गएर बस्छ आनन्द, अब डराउनै पर्दैन। चुप्प लाएर आनी आउने खाने। अब यो बुढोले गर्दाखेरि सितन पनि पोख्यो कि क्या हो छ। खुर्सानी खानुहोस्, अब डराउनु पर्दैन। अब बुढो गइहाल्यो, अबदेखि मजाले बिहानैदेखि आउने। म अबदेखि भुटुन पनि राख्छु, कलेजो फोक्सो परपरि पार्छु, कुखुराको टाउको खुट्टो पनि राख्छु। अब व्यापार त बढाउनु पर्यो त। अब त्यो अलक्षिणी बुढो थियो र पो मैले केही काम गर्न पाउँथिनँ। अब मजाले चलाउनु।
फेरि सुन्ला र आउला बुढो फेरि सन्किरी चाहिँ बुढो।
सुनेर के गर्छौ, यही बियरको बोतल मजाले कन्चेटा घुसारिदिने क्या यसरी। के को डराउने? म त होस् एकचोटि बुढो मान्छे भनेर पो उ गरेँ त।
अब यो हिउँद महिना लागेर पनि झ्याउै भयो यो गाईलाई। अब दुनालाई के गर्नु, टन्न हरियो घाँस खुवाउन पर्ने।
अब अरूको घर गाई दुहुनु छैन बाबै, के गर्नु अब? गु पुछेर फालेको ढुङ्गो नि काम लाग्छ अरे भन्थे, यसैलाई त होला नि। ए बिना,
के भयो, के गर्ने, यहाँ नाच्न लागेको गाईको थलामा देख्दिनौ?
के गर्दैछौ? त्यत्रो फुर्सद छ तिमीलाई फेरि होइन गाईको थला आएर नाच्ने?
फुर्सद भइहाल्छ नि। अब तिमीहरू गाई नपाल्ने मान्छेलाई फुर्सद हुन्न, म त गाई पाल्ने मान्छेलाई फुर्सद हुन्छ त।
ए भान्जा के मेरो?
ए चिनिसकेँ मैले, पहिले पनि त देखाएको थिएँ त।
ए म त देखेको थिएन।
अनि के भन्न हिँड्यौ त नि तिमी फेरि?
हेर भाइ, यिनी भान्जाले फेरि घिउ बिना भात नखाने रहेछन्। तिन नानीले फेरि यत्रो हुन पाएन, अर्को बोकेर बिहाएर सुत्केरी बस्न आइसकिन्। हेर अब यिनलाई नि घिउ चाहियो, तिनलाई नि घिउ चाहियो, ल्याउ त 2-3 महिना माना घिउ।
2-3 माना खाइसक्छन् यत्रो बच्चाले।
यिनले मात्रै कहाँ हो र, सुत्केरी नन्दलाई नि खिलाउन पर्यो। अब बिहानै ज्वानो तार घिउ रे, बेलुकै घिउ र भात रे। अब यहाँ बसी खप्नै छैन, पैसा पनि छैन यति बेला। अब यो महिनाको अन्तिम अन्तिममा दिउँला, कति घिउ छ सबै ल्याउ मलाई।
ए नि बडै, तिमीलाई अलिकति लाज भने हुँदैन हैन?
के को लाज हो र, त्यसै मागे छैन।
म चाहिँ पानीको पैसा खाएर भाग्छ जस्तो गर्ने, महिना पुगेपछि कति उठ्छ अनि हिसाब गरेर दिम्ला भन्दाखेरि चाहिँ तिमीले अग्रिम दिन पर्ने।
अब
अनि मेरो गाईको घिउ चाहिँ तिमी फेरि एक महिना पछि तिमीलाई मेरो यसलाई कुरो पानी गर्न पर्दैन, त्यही कुरो त्यही भुसा खुवाएर त्यही अब ढुटो खुवाएर यसले दुध दिने हो, घिउ बनाउने हो। अनि तिमीले एक महिना पछि दिएर चाहिँ के यसलाई एक महिना पछि खान दिम्ला है म भनेर दुध दुने घिउ बनाउने?
नचाहिने कुरा नगर के तिम्रो एक जब एउटा गाई पाल्ने क्षमता छैन भने किन पाल्छौ त नि?
अचम्म लाग्ने कुरा। अनि तिमी पनि त्यो धारोको पानी एक महिनाको पैसा तिर्ने क्षमता छैन भने धारो चाहिँ किन चढेको त नि?
अब जोड्ने क्षमता थियो, अहिले आएर तिर्ने क्षमता भइन के।
नभएदेखि जाने चुप लागेर जाने, त्यही धाराको पानी खुवाएर चाहिँ राख्ने घिउ यही हो भन्ने खुवाउने। त्यो धारो एउटा जोडेर कति न ठुलो बन्थ्यौ त, मेरो जस्तो धारो अरूको छैन भनेर फुर्ती लाउँथ्यौ त।
अनि के तिमी घिउ चाहिँ सजाएर राखेर बन्ने हो?
अनि सजाएर राख्ने हो घिउ भएदेखि त कति कति ऊ डेरीमा लगेर बेचे नि हुन्छ, घिउ यहाँ खोज्ने मान्छे कति आउँछन् आउँछन्।
आउँछ नि मेरो नाति, के अरे नाति रे भान्जा, हेर त त्यहाँ ऊ गाई हेरेर खुसी भएको।
एउटा पानीको धारो बेचेर जोडेर चाहिँ ठुलो पल्टिने म जतिको पैसावाला कोही छैन भन्ने।
तिमी पनि एउटा गाई पालेर ठुलो नपल्टा। ए जसरी हिजोको दिनमा म ठुली भएको थिएँ र यी मुख कुच्चाएर आउन पर्यो, त्यसरी नै मुख कुच्चाएर आउन पर्ला फेरि।
आउँदाखेरि दिएको थियौ र आउँदाखेरि काम लागेको भएदेखि त अहिले मैले बर्तन लाउँथिनँ।
अब फेरि पनि त आउला नि के।
एक वर्षसम्म पनि बाँकी दिन्थेँ मैले, के को ठुलो कुरा गर्छौ त?
ल्याउ ल्याउ, धेरै
तिमीले सिकाएको हो क्या मलाई ठुलो बन्नलाई?
धेरै कुरा नगर, ल्याउ ल्याउ, कति छ घिउ त्यति ल्याउ।
दिँदैन म, छैन घिउ।
पैसा नि दिम्ला त नि बाबै, दिम्ला, भर्खरै दिम्ला, उधारो पर्दैन, ल्याउ।
पहिला पैसा लिएर आउने अनिखेर दिम्ला।
लिएरै आएको छु मैले। अब त्यही हो, अब अरू अरू पनि मासु नि खुवाउन पर्यो, अब खसी काट्ने रे, अब पैसा अलि नपुग्ने हुन्छ कि भन्ने पिरले हो ल्याएको छु। खै कहाँ हो, झरेछ क्या बाटैमा।
त्यही भएर मान्छेले भन्छन् क्या, बोल्दाखेरि प्याच्च नबोल्नु, अलिकति विचार गरेर बोल्नु, बस्दा थ्याच्च नबस्नु भनेको त्यही कारणले तिमी जस्ता मान्छे हुन।
त्यही तिमीले त्यही भन्दैछौ, फेरि प्याच्च बोल्दै त छेउ।
मैले त तिम्रो त्यो पालाको पैँचो फेरेको हो क्या, अब के गर्नु, फेर्न पर्दैन।
फेरि मैले नि त पाला पैसा फेर्ने दिन आउला।
फेरे नि के चिन्ता त, अब तिमीहरूले नभने भए पो भन्लौ भनेर डराउने हो र।
ल ल छिटो आऊ है, के काम सकेर हो, म तिम्रै घर गएर बस्छु।
पर्दैन बस्न, म दिँदैन घिउ, घिउ सिउ छैन, त्यही धाराको पानीले कुल्केको होइन ठुली, म जतिको कोही छैन, धारो पानी जोड्ने भनेको होइन।
पैसा दिन्छु क्या बाबै, पैसा दिन्छु।
दिन्छ, दिने थाहा भइसक्यो, पैसा भएदेखि दिने थिएन, किन छैन बाटैतिर खसो क्यारे भनेर गोजी सुमसुमाएर हिँडेको हो त। हामीलाई थाहा हुँदैन तिमी कति छौ भनेर, त्यही भएर आफू जस्तो त्यस्तै अरूलाई पनि सम्झेर त नदिएको हो धाराको पानी। ठुलो कुरा गर्ने रहेछ मान्छे त चाहिने रहेछ त, मान्छेले भन्दा त गु पुछेर फालेको काठ पनि चाहिन्छ, वचन नला भनेर। त्यही भएर मैले भनेको हो क्या, वचन लाउनु हुन्न भनेर। एउटा राक्षस बुढोले तनाव दिएर चाहिँ ए त्यसको कारणले त्यसले रक्सी खाँदा हुन्छ भने म नि खान जान्छु भनेर चाहिँ रिसाले रक्सी खान जान लागेको, फेरि अर्को राक्षस आएर अल्मल्याएर मरी। यो छोरी मान्छेलाई पनि घरको धन्दा गर्दा गर्दै खोइ कहिले निक्लिने फुर्सद नहुने रहेछ, छोरा मान्छेलाई जुक्क उठेर मर्न भट्टीमा पुगे नि हुने रहेछ, छोरी मान्छेलाई यो गर त्यो गर हरेक धन्दा गर्दा गर्दै ढिलो हुने रहेछ। के गर्ने अब त जाने हो, डाइरेक्ट गएर खाने हो म।
होइन, यो रक्सी भनेको जात कस्तो हो? यो जात बेच्ने पनि मसुरिन्छ, खाने पनि मसुरिन्छ। अब गाउँघरमा पनि रक्सी खाएको खाए गर्छ। रक्सीको जात कस्तो, रक्सीको विषय कस्तो हुँदो रहेछ? त्यही भएर आज नवीनलाई मैले 1000 रुपियाँ र पैसा दिएर लिन पठाएको। त्यो कतिखेर आउँछ खोइ, आउने बेला भयो। कस्तो रहेछ त, यसो हेर्नु पऱ्यो आज। कति म मात्रै छुच्चो बनेर बस्नु।
ए आइपुगेँ त, आइपुगेँ म।
ए नवीन आइपुगेँ।
ल ल
अब यो मुखमै नहाल्ने चिज कसरी खाने बाबु? यो
हेत्तेर पन्नी बा बानी नहुनेखेरि मात्र हो क्या पन्नी बा, बानी भएपछि यो त के हो र, दुई तिन जम्बो जान्छ एकैचोटि खाँदाखेरि। लु लिनु त।
त्यही त, बेच्नेले पनि मसुर भएर बेच्छ, खानेले पनि मसुर भएर खान्छ, खाइसकेपछि साथीभाइ पनि मसुर भएर हिँड्छ। त्यही भएर मलाई 1000 रुपियाँ पैसा दिएर पठायो। अलिक ढिलो आइसके, अलिक चाँडो आउनुपर्ने।
अनि त्यहाँ जानु पऱ्यो, गफ गर्नु पऱ्यो, भर्नु पऱ्यो, अनि बल्ल पो आउने हो नि त। गएको बित्तिकै कहाँ र दिन्छ त, गफ गर्नु पऱ्यो न।
आज चाहिँ यसो चाखिदिनु पर्यो।
कहाँ अलिकति चाख्नु नि, आधी नचाखेसम्म रक्सीको मेसै पाइँदैन त। प्योर कोदोको यो
होइन, यो कसरी खान्छ है बाबु? ओहो, नाकै फुट्यो मेरो त।
आँखा चिम्मा पारेर पिउनु न।
हो तैँले खाइदिउँ खाइदिउँ आज के ल गिलास ल्यायो भए हुन्थ्यो है।
अनि हजारको बेलामा गिलास ल्याएन, भाँडै दिनु जेल होला।
ल खाइदिउँ है त। ओहो,
कस्तो मिठो छ होइन पन्नी बा?
होइन यो कसरी खान्छ है बाबु यो खानेले पनि?
अब खाने मान्छेले त यति एकै सर्ट पार्छ एकैचोटि
मेरो त यति खाएको टाउको नरनन्न टर्क्यो, नाकबाट पनि गन्ध आयो।
हो र। अब यति त्यति खानु तपाईँले बानी भइहाल्छ नि त पन्नी बा, तर हाम्रो मात्र कुरो हो नि त, घरमा सुनाउने होइन, चुप लाएर दन्काउनु
हो है, फेरि घर नभन्नु है, फेरि घर कसरी नभन्नु नि।
भन्दैन भन्दैन,
फेरि कति अर्काले खायो, कति पैसा बेच्यो भनेर कति कराउनु त।
किन भन्नु? अनि
बाहुन भएको जहाँ मान्छे घर परिवारमा पनि भित्र होइन, अब गाउँघरमा पनि भित्र। ल भाइ आज जे पर्ला पर्ला सोच ल हान्यो,
हान्दिनँ हान्दिनँ। हो अघि भन्दा निकै बानी भएको छ त, अघि त दुई घुट्की त पिउनु गाह्रो थियो, अहिले त यति यति गइसक्यो त। ल अझै पनि एक घुट्की होइन तिन घुट्कीसम्म तान्नु, मजै अर्को हुन्छ, टेन्सन खलास हुन्छ।
खाइदियो त बाबु।
खाइदिउँ भए पनि यति खाएर यति भइसक्यो, खाइदिउँ भन्नुहुन्छ, तपाईँ पनि लागिसक्यो क्या हो।
ल ल ल ल। ए बाबु, यो के को बन्या हो? म त यो रन्न भइसक्यो त म त।
प्योर कोदोको त्यो के अरे सक्खर चिनीको होइन यो त प्योर कोदोको रक्सी हो के।
ओहो, यति खाँदै मलाई रन्न आँखा पनि तिर्मिर तिर्मिर तिर्मिर, यो ठाउँ पनि पुइँ पुइँ घुमायो। यस्तोसँग स्वाद बसेर त पो खानले पनि खाने, होटेलमा पैसा व्यापारीले पनि पैसा लिँदछ।
अनि
ल आज चाहिँ दुई घुँडो फेरि खाइदिन्छु म।
खानु खानु सकभर सबै सिधाइ पनि केही हुन्न, क्यान्सर हुने होइन के हुने होइन।
ए बाबु, तपाईँ नि खान्छ एक घुँडको ला त?
हजुर होइन, मैले खाएर हिँडेको, टन्न खाएर अनि तपाईँले ल्याइदिएको यो चाहिँ।
होइन, यो पारा त कस्तो कस्तो हुनु लाग्यो त। यस्तो मोटिला स्वादिला जिउ पनि म त बाक्लो बाक्लो भएर आयो मलाई आयो।
अब जिउ पनि बाक्लो बाक्लो भयो। पहिला भनौँ अब यो खाएपछि भोलि पनि आयो। अब कसैको अब के अरे के छ भने, के अरे कसैको पूजा छ भने तपाईँ मन्त्र फटङटङ भन्नुहुन्छ, मन्त्र फेरि किताब हेर्नै पर्दैन, किताब नहेरी नै पढ्नुहुन्छ तपाईँ, त्यत्तिकै मन्त्र त्यत्तिकै आउँछ
है फेरि खाइदिन्छु म। ओहो, रोजी खाँदा खाँदै बाबु मलाई जिउ पनि तात्यो, जिउ पनि रनन्न भयो है। अब त के फुर्ती गरेर कुरा गर्न आइहाल्छ नि मलाई त, हाँस पनि उठ्यो
हो। अनि अब यति यति खानुपर्छ, हेर्नु न यति खाइदिनु, त्यहाँदेखि त तपाईँलाई त कोहीसँग पनि डराउनु हुन्न
है। होइन होइन बाबु, अलिकति खा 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 खा।
होइन। ल भयो अन्त खाएरै आएको, ल खाएरै आएको,
ए खाइदिउँ त खाइदिउँ,
टन्नो खाएर
अलिक खाइदिउँ नि त बाबु, आज मरेदिन खान्छ खोलाको माछाले के गर्छ र होइन।
ल भयो भयो। जति खानु खानु, खाइ नसकेको चाहिँ यस्तो भोटोभित्र हाल्नु, हिँड्नु न के भएर।
अहिले त
अनि घर जानु, घर पुग्ने बेलामा चाहिँ यसो झारी हेर्नु के, झारी यसो जङ्गल हेर्नु, झारी छ भने सट्टै लुकाउनु, जतिखेर खानु मन लाग्छ सुत्तै आउनु, सट्ट पार्नु, टेन्सन अर्कै हुन्छ।
खाइदिउँ खाइदिउँ ल भाइ, तपाईँ नि खानु ल।
ल भयो बाबा, म खान्न,
म त खाउँ खाउँ, म त खाउँ खाउँ लाग्यो मलाई त
म त ठुलो गिलास एक गिलास खाएको, म ठिक्क छु।
हो।
ल ल ल।
ल खायो, यस्तो हुँदो रहेछ पो रक्सीमा दुनियाँ स्वाद बसेर खाँदो रहेछ।
अब
अनि घरमा चाहिँ घरमा श्रीमतीलाई चाहिँ नुन खाने पैसा छैन, लिएन नुन खानु पैसा भन्दा दिँदैन। अब रक्सी खान त आहा है, अब खाइदिन्छु म त
रक्सी त यस्तो मिठो नि त, हो त्यही भएर तपाईँको घरमा खान आएको त, कस्तो मिठो हुन्छ अनि।
है भाइ।
त बिना कति ठुली भयो कि तेरो ससुरासँग झगडा परेछ रहेछ र मेरो घर पानी लिन गएको थिएँ अस्ति हो कि कहिले हो, अनि पैसा नतिर्ने भनेर रिसेर अग्रिम पैसाले के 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 भनिदिएँ मैले नि। अनि अहिले म घिउ माग्न गएको नदिने के भाइ,
कति थिए काहीँ नभए कि हाम्रो ससुरो नि त्यस्तै हो, काहीँ नभएको ससुरो ठिक्क परेछ।
कुकुर मन्दिरमा डोराइस भनेर गाली गर्थ्यो अरे, फेरि बाटोकै छेउमा छ के को।
अब यहाँ मैले हेर्ने व्यापार रक्सी व्यापार गर्दाखेरि पनि यस्तो गरिस् उस्तो गरिस् भनेर गाली गरेर आएको ग्राहक पनि फर्काएर दुन्न म त चुटेर लखारिदिएको, जाऊ वृद्ध आश्रममा गएर बस भनेर।
ए ठिकै गर्दैछौ, जम्मै उस्तै छन् हेर न, यी भान्जा छन्, ए के अरे भान्जा छन्, अन्ध सुत्केरी भएर यत्रो हुन पाएन, फेरि बोक्ने ब्याउनी गरिसकेको।
काहीँ नभएको
मलाई नि वर्षै पछि ल्याएर सुत्केरी खुवाउँदा खुवाउँदा म त उदौली लाउने भएँ के।
हो, त पनि दिक्क भइस्। आ वास्तै नगर न, मलाई सन्चो छैन भन्दै टाउको दुख्यो भन्दै
अब सुत्केरी खुवाउन ल्याइन भन्लान्,
यी भान्जो चिया भिन्दे गाउँतिर त पनि आइजो कहिले काहीँ यहीँ आइजो, मलाई हेल्प गर, मेरो दिदीलाई सन्चो छैन भन्, भ्याइन भएछ दिदीलाई बिजनेस भन्, यति राम्रा
ए खाना त दिनै पर्ने होला फेरि
बनाउँछ खान्छ आफैले। त पनि हत्तु भइसके बिचरा।
केटी बस्न आयो कि वर्षै पछि।
के हो ल
तिमीहरूको दिदीबहिनीलाई आज म
ए बा यो त रक्सी गर्नु खा त
कहीँ नभएको छुच्च,
के भयो
मलाई तिमीहरूले पानी नदिने होइन,
के बौला करा के जडिनी, काहीँ नभए कि जडिनी आएर बेजत गर्छस्
कहीँ नभएका गाउँमै नभएका तिमीहरू
जडिनी।
के भयो, कहाँ के गरेर आयो यसले रक्सी खाइस्?
खै मेरो सम्पत्ति खाइ, तिमीहरूको सम्पत्ति खाएको छु।
ल ल अरे
खानु
तिमीहरू दिदीबहिनीले मलाई पानी लान नदिएको होइन,
खानु खानु, यही मेरो दिदीकोमा आएर खाएको भए व्यापार हुन्थ्यो।
यहाँ बिचरा भाइ
अब भोलि मैले धारो जोड्छु।
मेरो त राम्रो पस्न
तेरो ससुराले मलाई अस्ति मन्दिरमा झन्डै पिटेको थिएन।
के छ त तेरो बानी बिहार आन्सर हेर्न। अनि आइमै मान्छे भएर यस्तो रक्सी खान्छन् त?
खान्छन्
खोइ हामीले अहिलेसम्म चाटेको छैनौँ।
तैँले रक्सी बेच्न हुने, मैले खान्न हुने त्यस्तो हुन्छ?
बेच्दा त हुन्छ नि। लौन नि के साह्रो बेइज्जत गरेको यसले। यहाँ हेर, हाम्रो यहाँ भान्जोलाई, भान्जोको अगाडि बेइज्जत गर्छस्।
सपना हो कि विपना हो? म त
गर्छु, तिमीहरूले बेच्न हुने, मैले खान्न हुने हुन्छ?
किन आकी त यहाँ जाँड खाएर हामीलाई कराउनु, आफ्नो पोइकै कराएको गर।
ए यसलाई लहाट न लहाटले यसो हेर, यस्तो बिचरा यो यसको दिमागमा असर पर्दैन बिचरा।
रक्सी खान नराम्रो होइन बुझिस्?
हात नहालै मलाई, जा यहाँबाट। किन आकी हो?
तँ मेरो घरमा घिउ लिन आएको होइनस्?
के भयो हेर, रक्सी खाएकी आइमै भएर
घिउ त किन्न
पैसाले 2 महिनाको पैसाले अनि दिन्छु म,
ले त घिउ अहिले।
2 महिनाको पैसाले अगाडि
यसले त जाँड खाएर फुकेर दिन नि सक्छ होइन, के लाग्ने यस्ताको बाटो।
त्यही भने
किन आकी त यो जाँड खाएर हाम्रो घर चाहिँ किन आकी?
के गर्न आएकी त? के गर्न आएकी? बेइज्जत गर्न आएकी?
तैँले मलाई पाइन त के होइनस्?
नछोड, ए कसलाई छोकी
तेरो ससुराले मलाई झन्डै पिटेको थिएन।
म अहिले
घर जा, घर जा।
त गनाउने भएर आएकी है।
कोही त जड्या थियो थियो।
यहाँ हेर, हाम्रो बच्चाको असर पर्दैन। कस्ती आइमे हो त्यो, आइमे भएर नि खान्छन् त।
के गरेकी? किन आएकी त यहाँ फेरि जाँड खाएर? लु खाइ आफ्नो खाइ भयो, अब हाम्रो घर चाहिँ किन आएकी?
म यत्रो व्यापार गर्दा त अहिलेसम्म मुखा छिटो परे छैन, यो आइमे भएर लौन लौन यसले केसम्म विध्वंस गरेको हेर।
कोहीले नि खान्छ के अरे, त्यही भएर।
हेर बिचरा बाख्रा तेरो भान्जो हेर बिचरा कति ज्ञानी।
मेरो मायालाई त ज्ञानी त कति ज्ञानी कति ज्ञानी।
रक्सी खाएको मान्छेले बोलेर तर्स्यो कि क्या हो यो भान्जो त।
तर्से खाइन, नन्दलाई देख्न सक्दिनँ हेर, खाइन भएकी चण्डालनी छे यिनी त ज्ञानी छन् र माया लाएर यी बोकेर हिँडेछु क्या सात गाम हिँड्दा पनि।
छैन त के अलक्षिणे, कस्तो बेजती।
के ए बा,
रक्सी खाएर
लौन के देख्न पर्यो यो, हे भगवान।
होइन बिनाले र यसले सँगै खाए क्या हो?
यो बुढालाई त मैले त निकालेको थिएँ त, तपाईँ कहाँबाट आउनुभयो?
ए पण्डितले नि रक्सी खाए?
ल अब के देख्न पर्यो यो, के गरे बुवा तपाईँले?
मैले नवीनलाई 1000 रुपियाँ पैसा दिएर रक्सी खाएर आएँ म त।
ल हेर, हिजोसम्म मैले बेचेँ भनेर चाहिँ नि मलाई तथनाम गाली गर्ने, अहिले त त्यही सोमरस मिठो लागेछ त तपाईँलाई।
बुहारी यहाँ बस त, यहाँ बस।
ए आइज अलिक बस, यहाँ आइज, यहाँ शीतला होइन बस्न, कुरा सुन्न।
के यता न उता है, म त जान्छु बस तेरो घरको रमिता।
अब अस्तिसम्म उफ्रेर जात्रा थियो, अब चाहिँ
के कुरा सुन्ने अब? अनि बुहारीले रक्सी बेच्ने ससुर, अब पण्डित जजमान काम छोडेर अब यो रक्सीतिर लाग्यो ससुरा बुहारी।
धेरै नहल्लिनु के, नहल्लिनु धेरै।
बुहारी तिमीले जे गर्नु गर्ने काम ठिक्क गरिहाल्छ।
बल्ल बुद्धि आए जस्तो।
अनि पहिले खाना दिन पर्छ नि त दिदी तैँले पनि, यसो चाखा बुढा भनेर ससुरा भनेर
अब कति मैले यो काम राम्रो हो, यो बिजनेसमा एकदम फाइदा छ, तपाईँको त्यो कुइया फलफुल र पुरी र फुलौरा नबटोल्नु भन्दाखेरि त बढी नबोल भनेर कति जात्रा गरेको। अहिले त कसले खुवाएछ, एकदम ठिक्क राम्रो गरेछ, कसले चखाएको हो त्यसलाई त धन्यवाद प्रभु, म त धन्यवाद दिन्छु, बुझिस्?
बुहारी,
अब
सम्हाल्न सक्छस् तेरो यो जड्या ससुरालाई?
सब बसे बस्छ नबसे उठाएर हालिदिन्छु, छोड्दे।
ए बुहारी यता सुन मेरो कुरा।
मेरो कमसेकम व्यापार त राम्रो हुने भयो।
हाल्छ अरे फेरि
अब श्राद्धि गर्नु जाँदाखेरि फालफुल खाँदाखेरि त्यति नलाग्ने।
भान्जो नि कति खुसी भएको थियो भान्जो,
अब रक्सी खाएको चाहिँ आनन्द सबै कुराहरू पनि बिर्सिने आनन्द
यहाँ बस्छौ।
बल्ल थाहा भयो कुइया फलफुल खानु भन्दा रक्सी नै खानु फाइदा रहेछ भन्ने कुरो थाहा भयो।
ताल। जे गर्यो ठिक गर्यो।
दुनियाँ परिवर्तन भयो अब जुठे जजमानले रक्सी खासी
अनि बुहारीले बेचेपछि
बेचेपछि अब दुनियाँ बदलियो। अब
बुझिस् बहिनी, अब यो मेरो ससुरो भनाउँदोले रक्सी खान थालेपछि मेरो बिजनेस व्यापार पनि राम्रोसँग चल्छ, रोग छेक गरी कोही पनि हुने भएन क्या।
कति राम्रो कति राम्रो, कोही छैनन् अब।
अनि कम गरेको थियो पहिला म,
अब मेरो दिदी करोडपति हुने भई मलाई नि ऋण दे।
तँलाई त सजिलो भयो, तैँले नि काम पाउँछस्, मलाई भ्याइ भए हुन्छ।
अनि
त्यो सितन भुटन मलाई बनाउन आउँदैन, तैँले बनाइदिए।
म त यो रक्सीको काम त निको मान्दैन, ऋण चाहिँ दिए के मलाई।
दिइहाल्छु नि, बिजनेस राम्रो भएपछि त दिइहाल्छु नि।
तेरो जैलीमा रक्सी खाएर मलाई हैरान कटाएर मैले पण्डित भइदिए नि हुन्थ्यो भन्ने सोध्छु, तैँले पण्डित ससुरालाई जडिया भइदिए नि हुन्थ्यो भन्ने सोध्छेस्।
बुहारी होइन यो चिसो छ होइन, बुहारीले मुत्यो है क्या हो?
ल उसके हो कि क्या हो?
ए मुतिस र
ल के गरे हे भगवान, अघिदेखि के बनायो म त यसले पिसाब गरे कि भने त यो ससुरो भनाउँदोले मुतेछ हौ लुगामै देखिनस् वा सुराल लु, हे खत्तम पारे।
ए कष्टमै मुते।
के गरे बुवा तपाईँले यस्तो यो नचाहिने
होइन बुहारी, अब म त टोइलेटमा गएर पिसाब गरेर जस्तो लागेको थियो। अब यी सबै चिसो भयो बुहारी।
खत्तम पारे, कस्तो बेजती बाउन रे।
बाहुन त भन्ने कुरा हो, यस्तोले कस्तो गराउँछ
बुहारी
के बुहारी? ए नजाने काम नगर्नु है तपाईँ।
धोइदेऊ त, धोइदेऊ,
धुन आफै।
मेरो बिजनेस फस्टाउने भयो भन्थिस् त, अब धोइदे अब ससुराको गुरा मुत चोरेर बस।
कस्तो अलक्षिणी हेरौँ माउकेहरूमा मुतेर
यामा मेरो भान्जोले नि सुसु आसी सुसु आ भन्छन् बाबै।
के गति छाड्नु भएको तपाईँले? के यस्तो गति छाड्नु भएको?
तैँले छडाइ के होस् क्या गति खाएर खुसी भयो कि होइन?
यो धोइदेऊ त बुहारी, धोइदेऊ पहिला।
खानेको नतिजा यही हो।
धुन्छु मैले। खाना त दुनियाँ आउँछ त गाउँले, खै उनीहरूले अहिलेसम्म यस्तो गरेर थाहा छैन। अब यी कुनाएर खर्च्याउ मोर बस दे।
होइ टोइलेटमा गएर पिछा गरेर लाग्यो आखिरीमा हेर
के गरे त्यो, के गरे नचाहिने काम सुँगेर मुत आफ्नो मुत आफै सुँगेर बस्ने। हे भगवान, कस्तो अबदेखि यो खाएको थापा पनि गाला फुट्ने गरी हान्छु म।
गनायो बुहारी, गनायो, धोइदेऊ बुहारी,
अब आफै खोल्ने आफै धुने सक्दिनँ म। म बस्दिनँ यो मुत गनाउने ठाउँमा।
त्यसो नभन न बुहारी।
म गएँ आफै लुगा फेरेर बस्ने अब।
होइन टोइलेटमा गएर म त्यहाँ लागेको थियो मलाई, आखिरको पऱ्यो आफ्नै सुरुवालमा पऱ्यो। होइन यो के हो? यो रक्सी खाएर आएको आनन्द भयो, होस पनि आनन्द, काम पनि आनन्द। मान्छेले रक्सी खाएको त किन खान्छ भने त पिर प्रभु सबै ताल हुँदो रहेछ, अनि पो खाँदो रहेछ। हेर।
अनि बुढी कहाँ गएछ? गोठामा आयो कि भन्ने गोठमा नि रहेनछ। कहाँ मन्ट्यो मन्ट्यो, सधैँ त आउँदा गोठमै हुन्थ्यो। यस्तो चालले हुँदैन, आफ्नो काम छोडेर कहाँ जान्छ जान्छ, कहीँ पनि छैन, भित्र पनि छैन फेरि। अनि बाहुनले भेट्यो हो क्या, बाहुने जस्तो यस्तो यस्तो गरेर हिँड्छ त। ल के भयो?
जे भयो नि त ल, के भयो?
ल रक्सी पो गनाउँछ त।
मैले रक्सी खाएँ, रक्सी
अनि मैले त खाएँ खाएँ, अनि तिमीले किन खानु पर्यो? के को दुःख भएर खायो?
तैँले खानु हुने, मैले खानु नहुने हुन्छ?
मार्छ के हो?
तँ पनि मान्छे होस्, म पनि मान्छे हो।
मान्छेले मान्छे हो त, यसरी खाएर हिँड्छ छोरी मान्छे।
छोरी मान्छेको नि मुखै हो, छोरा मान्छेको नि मुखै हो।
अब त्यो रक्सी अब घिचेर बस्छ। अब यो वस्तु भाउ हेर्ने होइन, खेती किसान गर्ने
खान्छु रक्सी खाँदा त कति आनन्द आउने रहेछ बुढा।
मजै अर्को हुन्छ। कमसेकम यहाँ वस्तु भाउ हेरे त हुने, रक्सी खाएर आएछ टन्नै।
तैँले हिजो अस्ति हेर्थेस्,
मैले खाए पनि त हेर्दै त हौ,
त्यही भएर मैले नि खाइदिएँ आज।
राम्रो गरिस्।
राम्रै गरेको हो।
मर्छ के अब?
तँलाई आज म राम्रोसँग सम्झाउँछु। यहाँ बस त।
आइया अब नखाऊ के रक्सी, रक्सी खाएर राम्रो हुँदैन।
किन नखाने हो? कति आनन्द आउने रहेछ रक्सी खाँदा त।
तरका के आइलाग्यो?
स्वर्गै पुगेको फिल भयो बुढा।
अब पुगिस् पुगिस्, स्वर्गै पुगिस्,
ए भएर तैँले रक्सी खाने रहेछस् होइन? कति आनन्द, कति आनन्द आउने रहेछ।
मर्छस् मर्छस्।
तँलाई त म त कति आनन्द आउने रहेछ,
ढोक्नु पनि टन्नै ढोक।
कति आनन्द आउने रहेछ बुढा।
अब यहीँ सुतेर बस, म चाहिँ गएँ। यस्तो रक्सी
कहाँ जाने हो र? तिमी र म मिलेर सँगै जाउँ क्या अबदेखि भट्टी।
पहिले पहिले नखाने थियो, के भएर खायो?
तिमीले खान सिकाएको होइन,
तर मैले त थोरै चाख,
कस्तो हुने रहेछ भनेर चाखेको।
थोरै मात्रै चाखा बनाउनु दिएको थिएँ त्यतिखेर त।
मलाई त कस्तो झिलिमिली बनायो बुढा।
यो रक्सी खान सिकाउनु पऱ्यो, नसिकाएको राम्रो बेस रहेछ। डुङ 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 गनाएर आएछ।
गाई पनि बेच्दिउँ क्या बुढा, बस न यहाँ। अब गाई बेचेर रक्सी खाऊँ बुढाबुढी नि,
गाई बेचेर रक्सी खा,
को मजा आउने रहेछ त रक्सी खाँदाखेरि।
अनि गाई बेचेर अनि मल चाहिँ कहाँबाट हाल्ने खेतबारीमा?
रक्सी खाएपछि त मोल जब त आइहाल्छ नि बुढा, चोर्न जम्ला टन्न रक्सी खाएर।
चोर्नु जानु अर्काले मार्दैन।
के को मार्नु त बुढा,
हट, गाई बेचेर म त होटल खान जान्न पऱ्यो, आफैले दुःख गरेर खाने हो।
यस्तो आनन्द आउने रहेछ र पो मेरो बुढाले रक्सी खाने रहेछ त।
अब मैले पनि खान्न, अब तिमीले पनि खानु पर्दैन रक्सी। मैले गर्दाखेरिमा तिमी पनि खाएर आएछौ, अब म कहिले पनि खान्न।
किन नखाने नि बुढा, खानु पर्ने रहेछ क्या,
म खानुपर्छ होइन कि, अब म पनि नखाएपछि तिमी आफू पनि रक्सी सक्सी छोड्नुपर्छ।
स्वर्ग गएको जस्तै आनन्द आउने रहेछ। कहाँ हिँडेको क्या बुढा, नजाउन तिमी यहाँ बस।
यहाँ सुतेरै बस्छ, रक्सी डुङ डुङ गराएर छ, भरे सँगै जाने त भिरमा लडेर मऱ्यो भने त हात खुट्टा क्रप क्रप भाँच्यो भने को जिम्मेवारी हुन्छ? यहीँ सुत।
कस्तो अलि टाउको चाहिँ झिनिनिन्न हुने रहेछ क्या बुढा। ए बुढा पोख न पोख। कस्तो यो खुट्टामा बलै नभएको जस्तो हुने रहेछ त। यी बुढाले यत्रो दिन कसरी खान्थे होलान्? मैले त आज एक दिन पनि ज्यान थेग्न सकिनँ त ल। म कहाँ छु होला त है? घर कसरी पुग्ने होला त? ए म कहाँ छु? होइन, म अर्काकै घर आएँ कि क्या हो?